के साँच्चीकै एनइबी 2083 को इक्जाम हार्ड हुन्छ त? के यो पालि इक्जाम सेन्टरहरू टाइट हुन्छन्? यस्ता यस्ता प्रश्नहरू अहिले चाहिँ तिमीहरूको मनमा खेलिरहेका होलान्। अभियसली सबैको मनमा खेलिरहन्छन्। हालै हिजो भर्खरै राष्ट्रिय परीक्षा बोर्डले है एउटा विज्ञप्ति जारी गरेको छ, जसअनुसार राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12मा जुन स्टुडेन्टले भाग लिने गर्छन् है, कुनै पनि विद्यार्थीको हातमा मोबाइल प्रयोग गरेको भेटिएमा त्यो विद्यार्थीको सम्पूर्ण विषयहरूको परीक्षा रद्द गरिदिन्छ भनेर चाहिँ विज्ञप्ति जारी गरेको छ। भनेपछि कतिको लेभलसम्म चाहिँ अब योपालिको इक्जाम हार्ड हुन्छ। इक्जाम हार्ड हुने होइन है, पेपर हार्ड हुने होइन, पेपर पहिले नै बनिसकेको हुन्छ, पेपरमा कुनै चेन्जेसहरू हुँदैन, पेपर पहिलेको जस्तै मोडलमा चाहिँ आउँछ, त्यसमा चाहिँ टेन्सन नगर्नु होला। तर हार्ड के हुन्छ भनेपछि हार्ड तिमीहरूको चाहिँ इक्जाम सेन्टर हुन्छ। पहिला पहिला है के हुन्थ्यो भनेपछि अघिल्लो सालसम्म पनि कुनै विद्यार्थीको हातमा मोबाइल फोन समातियो भने उक्त विद्यार्थीको त्यो इक्जाम रद्द गरिन्थ्यो अथवा चाहिँ कपी नै होइन कति घन्टाको लागि चाहिँ जफत गरिन्थ्यो र मोबाइल चाहिँ त्यहीँ राखिन्थ्यो। भनेपछि यो पालिदेखि मोबाइल पनि जफत गरिन्छ, प्लस सबै इक्जामहरू पनि के गरिदिन्छन्, रद्द गरिदिन्छन् कि इक्जामै दिन नपाउने कि सिधै अब डाइरेक्ट अर्को साल दिन पाउने, यतिको कडा गरिसकेको छ सरकारले नियम है। तर इक्जाम सेन्टर जस्तो भए पनि है, यदि तिमीले चाहिँ राम्रोसँग पढेर तयारी गर्नुभएको छ भने चाहिँ तपाईँहरूको लागि कुनै पनि हार्ड हुने छैन है। सो सबैले चाहिँ म अब त्यही भन्न चाहन्छु है, पेपर हार्ड हुँदैन, पेपर हार्ड हुन्छ भन्ने त्यो जुन कन्सेप्ट दिमागमा राखेको छ भने चाहिँ त्यसलाई हटाइहाल। पेपर हार्ड हुँदैन, पेपर बनिसकेको छ, त्यो पेपरमा कुनै चेन्जेस हुँदैन। पहिलेको तिमीले चाहिँ जस्तो मोडेलमा चाहिँ देखिरहेको छौ ओल्ड is गोल्डमा, त्यही तिमीहरूले प्र्याक्टिस गरिराख, पास्ट इयर क्वेसन हेरिराख, त्यहीँबाट नै क्वेसनहरू सोध्छ। इक्जाम सेन्टर जस्तो भयो भने तिमीले आफू आफ्नो पढ्ने कुरा पढाएको छौ, इम्पोर्टेन्ट क्वेसनहरू सबै तिमीलाई थाहा छ, सबै पढाएको छौ भनेपछि कुनै किसिमको चाहिँ तिमीलाई प्रब्लम हुने छैन है। म चाहिँ आजको यो भिडियो यति नै, यो भिडियोमा चाहिँ यति नै भन्न आएको है। र म यो भिडियोबाट नै होइन सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ यो 2083 को है बोर्ड इक्जाम राम्रो जाओस् भन्ने चाहिँ शुभकामना दिन्छु। र जो जो भाइ बहिनीहरूले हाम्रो च्यानल एएम युनिटीबाट चाहिँ पढ्नु भएको छ अथवा चाहिँ मेरो पर्सनल तर्फबाट चाहिँ पढ्नु भएको छ है भनेपछि तपाईँहरूले राम्रो गर्नुहुन्छ भन्ने मलाई आशा छ है। र तपाईँहरूलाई एउटा टिप्स भिडियो चाहिँ म अब फेरि बनाउने नै छु होइन, भोलिसम्म चाहिँ आउँछ। र अब आजको हाम्रो नाइटमा चाहिँ 30+ मार्क्सको लागि चाहिँ फिजिक्सको है रिभिजन भइरहेछ। यदि कसैले चाहिँ त्यो जोडिन चाहनुहुन्छ, त्यो रिभिजनमा जोडिन चाहनुहुन्छ भने चाहिँ मलाई तपाईँहरूले चाहिँ पर्सनल्ली मेसेज गर्नुहोला है। र म फेरि पनि तपाईँहरूलाई के भन्न चाहन्छु भनेपछि नडराउनु होला होइन, कुनै पनि हालतमा तिम्रो पेपर हार्ड आउने छैन। र अब इक्जाम सेन्टर त टाइट हुने होला है, किनभने एसईको पनि इक्जाम सेन्टर टाइट नै भएको हो, इक्जाम सेन्टर तिमीहरूको पनि टाइट हुन्छ। सो इक्जाम सेन्टर जस्तो पनि भए पनि यदि तिमीले राम्रोसँग तयारी गरिरहेको छौ, राम्रोसँग पढाएको छौ भने चाहिँ तिमीलाई जस्तो सुकै है त जेसुकै तिमीलाई आधी हुरी आए पनि रोक्न सक्दैन के। त्यतिको कन्फिडेन्ट बोकिराख र डिमोटिभेट नहो है। यो टाइममा चाहिँ विभिन्न सोचहरू आउँछन्, त्यो सोचहरूबाट टाढै बस होइन, मान्छेहरूको कुरा नसुन, आफ्नो पढ्ने कुराहरू पढिराख, रिभिजन गरिराख, बस यति नै भन्न चाहन्छु। भेटौँला हामी अर्को भिडियोमा, त्यति दिनसम्मको लागि चाहिँ राम्रोसँग पढ है। केही प्रब्लम हुन्छ भने चाहिँ तिमीले डाइरेक्ट भन्न सक्छौ होइन। र यति नै भन्छु। अगेन सबैलाई बेस्ट अफ लक, राम्रोसँग इक्जाम दिऊ है। ल फेरि पनि बेस्ट अफ लक भन्न चाहन्छु ल।